नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पूरा। ललितपुरको गोदावरीमा विशेष समारोह आयोजना। प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने। प्रधानमन्त्री दाहालद्वारा वामपन्थी देशभक्त तथा प्रगतिशील शक्तिहरूबीचको सहकार्यमा जोड। समीकरण सहकार्य र सहयात्रा हुँदै एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्घोष। उपनिर्वाचन नजिकिएसँगै इलाममा चुनावी चहल पहल। विकासदेखि पहिचानसम्म उम्मेद्वारका एजेन्डा। नेताहरूले आश्वासन मात्र बाँडेको मतदाताको गुनासो। अन्तर्राष्ट्रिय पृथ्वी दिवस आज विश्वभर मनाइँदै पृथ्वीलाई जोगाउन प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्ने सन्देश। र टाइब्रेकरमा कोभेन्ट्री सिटीलाई 3-2 ले हराउँदै म्यान्चेस्टर युनाइटेड एफए कपको फाइनलमा प्रवेश। उपाधिका लागि फाइनलमा म्यान्चेस्टर सिटीको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पूरा भएको छ। नेपालमा तत्कालीन समयमा जहानिया राणा शासन कायम भएकाले विरोधमा छिमेकी राष्ट्र भारतमा भूमिगत भई जनताको मुक्तिका पक्षमा राजनीति र अध्ययन गर्दै आएका नेपाली युवाको सक्रियतामा नेकपाको स्थापना भएको थियो। त्यसबेला भारतको कोलकातामा रहेका पुष्पलाल श्रेष्ठले नेपाली राष्ट्रिय कंग्रेसबाट राजीनामा दिई मार्क्सवादको अध्ययन गरी 2005 चैत 23 गते कम्युनिस्ट घोषणापत्रलाई नेपाली भाषामा अनुवाद गरेपछि नेपालमा कम्युनिस्ट विचारको प्रकाशनको सूत्रपात भएको मानिन्छ। नेपालमा 2006 वैशाख 10 गते श्रेष्ठको नेतृत्वमा नेकपाको स्थापना भएको हो। समाजवाद स्थापनाको लक्ष्यसहित स्थापित नेकपामा श्रेष्ठ संस्थापक महासचिव थिए। निरञ्जन गोविन्द वैद्य, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी र मोती देवी श्रेष्ठ संस्थापक रहे। स्थापना कालमा एउटै रहेका कम्युनिस्ट पार्टी विभाजन र एकताको श्रृङ्खलाबाट गुज्रँदै आएका छन्। अहिले पनि विभिन्न धार र समूहमा कम्युनिस्ट तथा वाम पार्टी सञ्चालित छन्। हेरक महोत्सवको अवसरमा आज ललितपुरको गोदावरीमा विशेष समारोह आयोजना गरिएको छ। नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान दिने विशिष्ट व्यक्तिलाई गणतन्त्र गौरव सम्मानबाट सम्मान समेत गरिने समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत पार्टीका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। आइतबार सम्पन्न एमालेको परिषद बैठकले पार्टी स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा सो समारोहमा गणतन्त्र गौरव सम्मानबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सम्मान गर्ने निर्णय गरेको छ। मुलुकबाट निरङ्कुशताको अन्त्य र गणतन्त्र स्थापना गर्न अग्रजको संघर्ष, निष्ठा र त्यागलाई स्मरण तथा सम्मान गर्न एमाले सम्मान प्रदान गर्न लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी देशभक्त तथा प्रगतिशील शक्तिहरूबीच सहकार्यका साथ सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्यमा अग्रसर भइरहेको बताएका छन्। समाजवादी क्रान्तिका नायक भ्लादिमिर इलिच लेनिनको 154औं जन्म जयन्ती र नेपाल कम्युनिस्ट पार्टीको 75औं स्थापना दिवसको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। बदलिएको राजनैतिक प्रणाली अनुरूप जनताको जीवनमा परिवर्तन ल्याउँदै समाजवादको लक्ष्य प्राप्तिमा दृढ भएर लाग्नुपर्ने धारणा समेत उनले व्यक्त गरेका छन्। सत्ता समीकरण, सहकार्य र सहयात्रा हुँदै एउटै कम्युनिस्ट केन्द्रको साझा सपना र संकल्पलाई सार्थक तुल्याउन आफू प्रयत्नशील रहेको उनले बताएका छन्। कम्युनिस्ट एवं वामपन्थी शक्तिहरूको साझा संकल्प, सहकार्य र एकताको आधारमा मात्रै देशमा विद्यमान र चुनौतीहरू सम्बोधन हुने उनको भनाइ छ। उनले सत्ता सहयात्रालाई विभिन्न चुनौतीहरूबाट जोगाउँदै निर्धारित लक्ष्यसम्म पुर्याउनु साझा जिम्मेवारी भएको उल्लेख गरेका छन्। गण्डकी सरकार र सुदूरपश्चिम सरकार विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको आज सुनवाई हुँदैछ। गत चैत 25 गते मुख्यमन्त्रीमा नियुक्त भएका खगराज अधिकारीको दावी गैर संवैधानिक भएको भन्दै नियुक्ति बदरको माग गर्दै पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा मुद्दा दर्ता गरेका थिए। त्यसको प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश विनोद शर्माको इजलासले उनलाई दीर्घकालीन असर पर्ने प्रकृतिका निर्णय नगर्न चैत 28 गते अन्तरिम आदेश दिएको थियो। त्यस्तै आज पूर्ण इजलासमा सुनवाई हुने मिति तोकेको छ। सभामुखको मतलाई समेत जोडेर बहुमत पुर्याइएको भन्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै कंग्रेसका प्रदेशसभा सदस्य पाण्डे सर्वोच्च गएका थिए। यस्तै सुदूरपश्चिमको मुख्यमन्त्रीमा दीर्घ सुडारीको नियुक्ति विरुद्ध नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले दायर गरेको रिटको पनि आज सर्वोच्चमा सुनवाई हुने भएको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सुडारीको मुख्यमन्त्री नियुक्ति बदर गर्न माग गर्दै नागरिक उन्मुक्तिका चौधरी सर्वोच्च पुगेका हुन्। उनले आफूले बहुमत सांसदको समर्थन सहित दावी पेश गरेकाले मुख्यमन्त्री नियुक्त गर्नुपर्ने जिकिर गरेका छन्। उपनिर्वाचनको मिति नजिकिएसँगै इलाम क्षेत्र नम्बर 2 मा चुनावी सरगर्मी बढेको छ। पुराना दलहरूले प्रतिष्ठाको लडाईँको रूपमा लिएको निर्वाचनलाई इलामको विकासको एजेन्डासँग जोडेका छन्। नयाँ तथा स्वतन्त्र रूपमा रहेका उम्मेद्वारले पहिचानको मुद्दालाई अगाडि सारेका छन्।
आगामी वैशाख 15 मा हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि राजनैतिक दलहरूले चुनावी प्रचार प्रसार कार्यक्रमलाई तीव्रता दिएका छन्। निर्वाचनका लागि दलहरूले उम्मेद्वारको टुङ्गो लगाएसँगै भोट माग्न थालेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, पहिचान पक्षधर र अन्य स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो एजेन्डा लिएर घर दैलो कार्यक्रम गर्दै आएका छन्। उपनिर्वाचनमा 19 जनाको उम्मेदवारी परेको छ। पुराना दलले विकास निर्माण, रोजगारीलाई प्रमुख मुद्दा बनाएर अगाडि बढेका छन् भने केही साना दल तथा स्वतन्त्र रूपमा उम्मेदवारी दिएकाहरूले पहिचानको मुद्दा समेत उठाएका छन्। दलहरूले निकै चासो र प्रतिष्ठाको रूपमा उपनिर्वाचनलाई लिएका छन् भने मतदाताले भने अहिलेको निर्वाचनलाई पनि विगतमा भएका निर्वाचनकै दाँजोमा लिएका छन्। मतदाताले प्रत्येक पटक हुने निर्वाचनमा जनताको लागि आश्वासन मात्र हुने गरेको र नेताहरूले भने जस्तो विकास हुन नसकेको भन्दै गुनासो समेत गरेका छन्।
यो कुनै जनताले यो देश बनाउँछु, यो बाटो बनाउँछु, यो सब्जी यो हामीले उत्पादन गरेको यहाँ बिकाउँछु, यो जनताले खुवाउँछु भन्ने उसले केही उसले चिन्ता छैन, केही चिन्ता छैन।
खेतमा चाहिँ पानी हुँदैन। पहिला यहाँनिर निकै जलथल पानी ल्याउँछौँ, यो इलाम बजार सबै, यो इलाममा डाँडाकाँडा सबै पानी ल्याउँछौँ भन्थ्यो, अहिले पानी पनि ल्याउँदैन।
मतदाताले विकास निर्माण नभएको प्रति मात्र होइन, संसदीय व्यवस्थाप्रति समेत आपत्ति जनाएका छन्। मतदाताले हरेक पटकको निर्वाचनमा दल तथा नेताहरूले विकास निर्माणका कुरा गर्ने तर विकास निर्माण सधैँ छायामा पर्ने भन्दै आक्रोश समेत व्यक्त गरेका छन्।
म त सर अब के भन्नु अब होइन, तपाईँ मान्छे मैले अस्ति पोल मागेँ होइन, यता सुन्नु, मेरो घरमा अहिले बत्ती बाल्दैछु, अनि बत्ती बालेर मैले आजसम्म भेटेको छैन। बाक्लिङबाट अस्ति तार काटेर म त बत्ती बिल्कुल पैसा तिर्दैन, अनि मलाई त्यति दुःख छ।
गाउँमा त हामी जानै नसक्ने अवस्था हुन्छ, किनभने पानी पर्यो कि गाडी बन्द भयो, कति ठाउँमा पुल छ, कति ठाउँमा पुल छैन। नेपालको राष्ट्रिय राजनीतिमा जुन दलहरूले मिलेर नेपालको संविधान बनाउनु भयो त्यो जनमुखी छैन, वास्तवमा संविधानै खराब छ। संविधान दलका नेताहरूले आफू गरिब प्रस्तुत गर्नुभयो। चारजना मिल्दा देशभरिका नागरिक मिल्ने, चारजना फाट्दा देशभरिको नागरिक फाट्ने।
कोशी प्रदेशमै पहिचानको मुद्दा उठाउँदै आएका पहिचान पक्षधरहरूले समेत इलामको निर्वाचनमा भाग लिएका छन्। पहिचान खुल्ने गरी प्रदेशको नामाकरण हुनुपर्ने माग समेत राख्दै आन्दोलन गरेका पहिचान पक्षधरले उपनिर्वाचनबाट कस्तो नतिजा पाउने हुन् त्यो भने निर्वाचनले देखाउनेछ। इलाम क्षेत्र नम्बर 2 मा एमाले सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ भने नेपाली कांग्रेसबाट डम्बर बहादुर खड्का उम्मेद्वार छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व पत्रकार मिलन लिम्बूलाई उम्मेद्वार बनाएको छ। पहिचानवादी बाहुल्य रहेको इलाममा पहिचानको एजेन्डा लिएर डकेन्द्र सिंह लिम्बू चुनावी मैदानमा छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले लक्ष्मी गुरुङलाई उम्मेद्वार बनाएर अघि बढेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अन्तर्राष्ट्रिय पृथ्वी दिवस विश्वभर मनाइँदैछ। प्रत्येक वर्ष अप्रेल 22 तारिकमा यो दिवस मनाइन्छ। सन् 1970 देखि प्रत्येक वर्ष पृथ्वी दिवस मनाउन थालिएको हो। संयुक्त राष्ट्रसंघको 63औं महासभाले पनि अप्रेल 22लाई संसारभर पृथ्वी दिवस मनाउन पारित गरेको थियो। यो दिवस नेपाल सहित विश्वका करिब 200 राष्ट्रमा मनाइँदैछ। दिवसले पृथ्वीलाई जोगाउनु पर्ने, भविष्यका लागि पृथ्वीमा भएको प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्छ भन्ने सन्देश दिने गरेको छ। पृथ्वी वर्षेनी तात्दै गइरहेको छ। सन् 1880 पछि प्रत्येक दशकमा 0.8 डिग्रीका दरले तापक्रम वृद्धि भइरहेको छ। वन फडानी, आगजनी, धुवाँ र प्रदूषणका कारण तापक्रम बढेको विज्ञ बताउँछन्। मानव क्रियाकलापले नै पृथ्वीको अस्तित्व संकटमा पर्दा यस्ता कार्यको न्यूनीकरणमा विश्वको ध्यान पर्याप्त मात्रामा जान नसकेको उनीहरूको भनाइ छ। सहकारीमा व्यापक अनियमितता गरेका जीबी राई विरुद्ध इन्टरपोलमा रेड नोटिस जारी भएको 2 महिना पुग्दा समेत उनी पक्राउ परेका छैनन्। अन्य आरोपितहरूलाई इन्टरपोल मार्फत मलेसिया लगायतका देशबाट सहजै पक्राउ गरे पनि राईका विषयमा भने प्रहरीको भूमिका नै रहस्यमय छ।
जीबी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन।
रेड कर्नर नोटिस जारी हुँदा समेत सहकारी ठगी प्रकरणका मुख्य योजनाकार पक्राउ नपरेपछि नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा दिएको जवाफ हो यो, जहाँ आइजिपी कुँवरले नेपाल र मलेसिया सरकारबीच सुपुर्दगी सन्धि नभएका कारण जीबी राई नेपाल डिपोर्ट हुन नसकेको बताएका थिए। तर पछिल्लो एक वर्षमा नेपाल प्रहरीले मलेसिया, चीन लगायतका देशहरूबाट 13 जनालाई पक्राउ गरेर नेपाल ल्याएको छ। आपराधिक गतिविधि गरेका अन्य व्यक्तिलाई इन्टरपोल मार्फत नै मलेसियाबाट ल्याएको प्रहरीले जीबी राईको हकमा दोहोरो व्याख्या गर्दा शङ्का बढेको छ। त्यसमाथि गृहमन्त्री रवि लामिछाने पनि सरकार बाहिर हुँदा गृहमन्त्रीले चाहे जीबीलाई छिनभरमै पक्राउ गर्न सकिने बताउँथे, तर अहिले उनी आफै गृहमन्त्री हुँदा जीबीको पक्राउको विषयमा बेखबर छन्।
पक्राउ पुर्जी जारी गरिरहेको र अहिले मैले सुनेअनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ। यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन, प्रशासनले पक्राउ गरिरहेको छैन। म प्रतिपक्ष दलमा छु।
यसरी प्रहरीको एक र सरकारको एक तर्कले सञ्जाल नै खडा गरेर बचतकर्ताको अर्बौं कुम्ल्याएका जीबीले उन्मुक्ति पाउने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। त्योसँगै जीबी मलेसियाको नागरिक या लगानीकर्ता भएमा प्रहरीलाई थप असहज हुने समेत पूर्व अधिकारीहरूको दाबी छ।
बाहिर प्रक्रिया पुरा जस्तो गर्ने तर भित्र काम नभएको हो कि एउटा राजनीतिक स्वार्थमा एउटा, र अर्को मैले तपाईँले भने नि त्यो राईको जबसम्म यो रियल स्टेटस थाहा हुन्न मलेसियाको तबसम्म के भन्ने अवस्था आउँदैन। यदि उहाँको नागरिक छ या लगानीकर्ता हो, त्यहाँको रेसिडेन्ट हो भनेपछि अब यहाँको अपराधलाई उनीहरूले अपराध सर नमान्न पनि सक्छ।
जीबी राई विरुद्ध रेड कर्नर नोटिस जारी भएको 2 महिना पुगेको छ। सहकारी ठगी प्रकरणका मुख्य योजनाकार राई विरुद्ध गत वर्षको माघ 13 गते प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोलबाट डिफ्युजन नोटिस जारी भएको थियो। नोटिस जारी भएपछि राई मलेसियामा रहेको लोकेट भएको थियो। राईले मलेसियामै अपार्टमेन्ट खरिद गरेर बसेको सूचना इन्टरपोल मलेसियाले एनसिबी काठमाडौँलाई दिएपछि प्रहरीले रेड नोटिसमा कन्भर्ट गरेर पक्राउ गर्ने जनाएको थियो। लोकेट भएको एक महिनाभित्रै इन्टरपोलबाट उनी विरुद्ध रेड कर्नर नोटिस समेत जारी भएको थियो, तर उनी हालसम्म पक्राउ पर्न सकेका छैनन्। बचतकर्ताको अर्बौं खर्बौं कुम्ल्याएर जीबीले मलेसियामा आलिशान जीवन बिताइरहेका छन्, तर इन्टरपोल गुहार्दा समेत उनी पक्राउ परेका छैनन्। तर जीबीलाई नेपाल ल्याउन नसकेको प्रहरीले प्रयास गरिरहेको जनाएको छ।
जुन यहाँले भनेको लगायत अन्य व्यक्तिहरूलाई पनि डिफ्युजन नोटिस जारी भएको छ र डिफ्युजनबाट कोही व्यक्ति चाहिँ लोकेट भयो भने हामीले त्यसलाई रेड नोटिसमा कन्भर्ट गर्छौँ र अनि कन्भर्ट भइसके पछाडि पक्राउ भएर आउने कुरा हुन्छ। ती प्रक्रियाहरू भइराखेका छन्।
प्रहरीले सुपुर्दगी सन्धिमा चासो देखाएपछि 2 दिन अघि मात्रै राईलाई पक्राउ गरेर पठाइदिन नेपाल सरकारले मलेसियन सरकारलाई कूटनीतिक पत्राचार गरेको छ। सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनमा समेत जीबी राई र अन्य फरार प्रतिवादीहरूलाई अदालतले 35 दिने म्याद जारी गरेको छ, तर इन्टरपोलले लोकेट गर्दा समेत उनी पक्राउ पर्न सकेका छैनन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पूरा। ललितपुरको गोदावरीमा विशेष समारोह आयोजना। प्रधानमन्त्री सहित विभिन्न दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने।
प्रधानमन्त्री दाहालद्वारा वामपन्थी देशभक्त तथा प्रगतिशील शक्तिहरूबीचको सहकार्यमा जोड, समीकरण सहकार्य र सहयात्रा हुँदै एउटै कम्युनिस्ट केन्द्र बनाउने उद्घोष। उपनिर्वाचन नजिकिएसँगै इलाममा चुनावी चहल पहल, विकासदेखि पहिचानसम्म उम्मेद्वारका एजेन्डा, नेताहरूले आश्वासन मात्र बाँडेको मतदाताको गुनासो। अन्तर्राष्ट्रिय पृथ्वी दिवस आज विश्वभर मनाइँदै पृथ्वीलाई जोगाउन प्राकृतिक स्रोत साधनको संरक्षण गर्नुपर्ने सन्देश। र ट्राई ब्रेकरमा कोभेन्ट्री सिटीलाई 3-2 हराउँदै म्यान्चेस्टर युनाइटेड एफए कपको फाइनलमा प्रवेश, उपाधिका लागि फाइनलमा म्यान्चेस्टर सिटीको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।